हेलो गाइज, तपाईँलाई स्वागत छ मेरो नयाँ रियाक्सन भिडियोमा। अनि म फेरि पनि आइसकेको छु तपाईँहरूको लागि नयाँ रियाक्सन भिडियो लिएर। अनि आज चाहिँ म एउटा सुशील श्रेष्ठको एक्सन धमाकेदार फिल्मको ट्रेलर आइसकेको रहेछ, त्यो फिल्मको रियाक्सन गर्न गइरहेको छु। तपाईँले हेर्नु भएको छैन भने तपाईँहरू मसँगै बसेर हेर्नु अनि कमेन्ट पनि गर्नुहोला अनि सब्सक्राइब त गर्नै पर्यो है। ल सुरु गर्छु। 3, 2, 1 start.
OSR Digital, entertaining the nation.
रगतको खोला बगोस् या देश नै जलोस्, मलाई फरक पर्दैन। मलाई चाहिएको एउटै कुरा हो, सत्ता।
को हो तपाईँहरू?
यमराज।
Action star Abbu.
मृत्युसँग डराउने तँ जस्तो कायर होइन मेरो छोरा। तँ मर्न पनि तयार छ, मार्न पनि तयार छ।
पारसलाई मन परे दरबार, रिस उठे
तरबार हो यार।
दरबार।
यहाँको राजा मेचे राजा हो।
लमा एक गोली हानेको उल्टी हानिदिएर यार, कस्तो खतरा देखाइदियो।
आगको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैँले घाइते बनाएर ठुलो भुल गरिस्।
जुन माटोमा जन्मिस त्यही माटोलाई गद्दार गरिस्।
को अपराधी हो को अपराधी होइन, तिमीहरूको दिमाग छैन।
नातावाद, कृपावाद र रगतको नाता केही पनि चिन्दिन।
Shut up!
Shut up!
भ्रष्ट र देशद्रोहीको पन्जाबाट नेपाल आमाले मुक्ति पाउनुपर्छ।
परिवर्तन। माघ 9 गते। ल गाइज, धेरै बोल्दिनँ। एक्सन बवाल थियो है, एक्सन चाहिँ खत्रै छ है। फेरि एक्सन स्टार भनेको छ अनि एक्सन राम्रै गर्नुहुन्छ उहाँले। अनि जहाँसम्म लाग्छ हाम्रो यो फिल्म अहिलेसम्मको बेस्ट एक्सन मुभी हुनसक्छ। एक्सनको कुरामा चाहिँ अब स्टोरी कस्तो छ थाहा छैन, तर यस्तो हेर्दाखेरि राम्रै छ फिल्म। सुशील श्रेष्ठलाई यति धेरै ठुलो मानेको थियो त्यो टाइममा, अनमोल केसीलाई टप्ने को छ भने सुशील श्रेष्ठ नै थियो। अनि माघ 9 गते रहेछ, सबैजना हेर्न जानु होला। सरस्वती पूजाको दिन हो क्या हो जस्तो लागेको छ मलाई। सबैजनाले नेपाली फिल्मलाई पनि सपोर्ट गर्नु होला भन्दै त्यसको सट्टामा मलाई पनि सपोर्ट गर्नु है। र धेरै बोल्दिनँ, अहिलेलाई म बिदा लिन्छु। नमस्ते।